सोचेर मैले जिन्दगी पास गरे, पत्थरलाई मुटु सम्झेर मैले मायाको आश गरे, मायाको आश गरे। सम्झनेलाई माया जुगैभरिको, बिर्सनेलाई के सम्झनु मनै मरिगो, सम्झनेलाई माया।
माया थियो धेरै सोचेर
ए आजको चाहिँ तेस्रो सबै गरेर
आज मात्र भने हो के?
यो चाहिँ टुक्का छ है। माया थियो धेरै सोचेर मेरै जिन्दगी पास गरेँ, पत्थरलाई मुटु सम्झेर मैले मायाको आश गरेँ, मायाको आश गरेँ।
ल नानीले अलिकति गाइदिनु पर्यो यो थोरै।
ल ल माया थियो धेरै सोचेर, यो टुक्का है, यो माया थियो धेरै आउँछ, पास गरेँ,
के अरे नानी? ल यहाँ हेर हेरेर। माया थियो धेरै सोचेर मैले जिन्दगी पास गरेँ,
माया थियो धेरै, माया थियो धेरै सोचेर मैले जिन्दगी पास गरे, पत्थरलाई मुटु सम्झेर मैले जिन्दगी
पास गरेँ
पास
पत्थर
पत्थरलाई गोटी।
गरेँ।
अहिले चाहिँ डिब्रुगढ थियो कि कता जानुभयो चाहिँ सरले भनेकै हो। अब चाहिँ त्यति मात्र कुरा भयो, मैले चाहिँ त्यो राखिदिएँ। फेरि एक हप्ता पछाडि सरले नै फोन गर्नुभयो, फेरि भोजराज सरले कुरा गर्नुभयो। अब के भन्नुभयो भने हुन्छ अब नरेन्द्रजी के छ, अब धेरैजनाले मलाई मेन्सन गरिराख्नु भएको छ, मैले त्यता आउनुपर्छ कि भन्नुभयो भोजराज सरले। मैले फेरि सर अब तपाईँ आउनै पर्छ होइन,
ए फेरि युटर्न भयो मान्छे होइन?
हो भने भनिदिनुहोस्।
आज ल उहाँलाई प्रश्नै नगर्नु। यहाँनिर चाहिँ आज भोजराजजीको एउटा स्ट्याटसको कारणले अबुझ तरिकाले उहाँले भन्नुभयो, भोजराजजीसँग हाम्रो कुराहरू के गर्नुभयो हजुरले?
छैन
गर्नु भएन। भोजराजजीको अबुझ एउटा स्ट्याटसले गर्दाखेरि हाम्रो घरमा के बितिरहेको छ उहाँले ख्याल गर्नु पर्दैन, एउटा सामाजिक मान्छे भएपछि।
चिजहरू जाँदैछन् भन्ने मलाई केही थाहा थिएन। स्कुलबाट सरले फोन गर्नुभयो दिउँसो, अनि अफिसमा बोलाउनु भयो र सर त्यो नानी फेरि के अरे राम्रो चर्चामा आइरहेको छिन्, यसै पनि उनी बैतडीको मान्छे, काठमाडौँ ल्याएर हामी पढाइदिउँ न त, एकचोटि हामी गरिदिउँ न त, हामी यो आँट गरौँ न त भनेपछि मैले पछि 2 दिनपछि उहाँहरू जाने चहल पहल चाहिँ पछि भएको थियो, उहाँसँग कुरा भइसक्यो मेरो, भएर मैले ल्याउनुपर्छ भने होइन, उहाँले पनि ल तपाईँ पढाउनुहोस् हुन्छ सर भन्नुभएको छैन है, यहाँ के अरे मस्तिष्कमा असर पर्छ भनेर मैले टाढा बसाएको छु होइन। हामीलाई यी कुराहरू कुनै पनि जरुरी छैनन्। कसैको भविष्य सुदृढ हुन्छ भने त्यसले काम गरिदिनुपर्छ र त्यसले स्याबासी पाउनुपर्छ। अब तपाईँले क्लियर गर्नुहोस् म कहाँबाट फसेँ, तपाईँले कि त भोजराजजीलाई चाहिँ भन्या हुनु पर्यो होइन, सुप्रिमको बाबाले के अरे म पढाइदिन्छु त्योसँग नजा भन्या हुन्,
किन त भोलि फेरि एउटाले तपाईँको एक पाँच तला घर दिने सपना देखाउला, फेरि चोरी लिन जानुहुन्छ उहाँ। त्यो देखिएन अहिले।
त्यो कुरा चाहिँ त्यो हामी कसैको पनि यो जिम्मेवारी छैन है कसको
हो,
दाइ अब
जवाब दिने भन्ने
त्यो तपाईँ गलत हुनुहुन्छ, तपाईँ निर्णय हुनु पर्यो नि त।
यता सुन्नु, भोजराज थापासँग तपाईँ नमिलेको खण्डमा यदि तपाईँ अब आफै पढाएर तपाईँ आफै गर्छु भन्ने चाहिँ तपाईँको हो कि होइन?
अनि
होइन। कुरा गरियो नि त, नानी के गर्छौ त यहाँ पढ्छौ त, यो कुरा गरियो। आयुषा राई के अरे आयुषा गौतम बिचरा काँडागारीमा राम्रो स्कुलमा पढ्छिन् है, मेरो व्यक्तिगत कुरा होइन भन्नाले मैले चाहिँ कल्पनालाई मात्रै कोही पनि भाइरलहरूसँग कोही पनि नयाँ आएका भाइ बहिनीहरूसँग मैले छोरालाई नजोड्ने, कल्पनासँगै जोड्नका लागि मैले केही गरेँ होला, यति पनि बुझ्न सकियो एउटा होइन। अर्को कुरो मैले कुनै न अघि पनि भनिसकेँ, कुनै पनि दिन गीतको कुरा गरेको छु भने उहाँले क्लियर गरिदिनुहुन्छ र हामीले अब यहाँनिर सूर्य पनि छ, हामीले मान्छौँ नर्मल्ली होइन गीतको।
छैन सर, त्यस्तो सहकार्य मसँग भनेकै।
एकदम मिठो गीत गाउनुभयो है बहिनीले।
राम्रो गाउनुभयो बहिनीले, एकदम एकदम एकदम।
ल अब यो छोडाउँदा हुन्छ नानु, चट्ट यसलाई यहाँ राख्ने होइन।
निकाल्नुहुन्छ यो यहाँ
ल के हो यो?
समात्ने हो। ए
होइन, गीत कस्तो लाग्यो आज अहिले गाएको गीत?
एकदमै राम्रो छ।
मिठो छ है।
हजुर
तिमी त अनि पुरा फिल दिइरहेको थियो त त्यो पत्थरको मुटु भन्ने होला।
होइन नि,
के थियो त्यो शब्द सर? शब्द के थियो?
त्यो चाहिँ शब्द पनि म हेर्नै पर्छ मैले भन्दा, किनकि म चाहिँ सङ्गीतकार मात्रै।
गीत पनि धेरै राम्रो छ नि त यो।
अनि त्यही पछि
हो गीत एकदम मिठो छ। के थियो सर?
के अरे
पत्थरको मुटुवाला जाउँ त सर, अलि यता आउँछ नानु।
पनि कहाँ गयो त्यो टुक्का फेरि?
नानी कति औँ गीत हो तिम्रो यो आजको?
आजको तेस्रो होइन,
योसँग गएर चौथो
माया थियो धेरै सोचेर
ए आजको चाहिँ तेस्रो सबै गरेर
आज मात्र भने हो के?
यो चाहिँ टुक्का छ है। माया थियो धेरै सोचेर मेरै जिन्दगी पास गरेँ, पत्थरलाई मुटु सम्झेर मैले मायाको आश गरेँ, मायाको आश गरेँ।
ल नानीले अलिकति गाइदिनु पर्यो यो थोरै।
ल ल माया थियो धेरै सोचेर, यो टुक्का है, यो माया थियो धेरै आउँछ, पास गरेँ।
के अरे नानी? ल यहाँ हेर हेरेर। माया थियो धेरै सोचेर मैले जिन्दगी पास गरेँ।
माया थियो धेरै, माया थियो धेरै सोचेर मैले जिन्दगी पास गरे, पत्थरलाई मुटु सम्झेर मैले जिन्दगी
उसका त अरू आउँछ, मिडियाकर्मीहरूको पनि त्यही होइन, एउटाले कसैले ल्याइदियो, ल्याइसकेपछि सधैँ उसको पछि हिँड्न त सक्दैन नि त होइन। अनि हामी यी कुराहरू बुझ्दैनौँ, हामी यी कुराहरू जान्दैनौँ। एज म यही फिल्डमा रहँदैन होइन।
सधैँभरि कोही कसैको पछि लाग्न
अनि त्यसपछि कल्पनामा चिज के छ त्यस्तो मैले अँगाला हालिराख्नु पर्ने होइन, मैले नसुन्नुपर्ने केही छ यहाँनिर। एउटा कुरो त त्यो मेरो व्यक्तिगत कुरा होइन भन्नाले मैले चाहिँ कल्पनालाई मात्रै कोही पनि भाइरलहरूसँग, कोही पनि नयाँ आएका भाइ बहिनीहरूसँग मैले छोरालाई नजोड्ने, कल्पनासँगै जोड्नका लागि मैले केही गरेँ होला, यति पनि बुझ्न सकियो एउटा होइन। अर्को कुरो मैले कुनै न अघि पनि भनिसकेँ, कुनै पनि दिन गीतको कुरा गरेको छु भने उहाँले क्लियर गरिदिनुहुन्छ र हामीले अब यहाँनिर सूर्य पनि छ, हामीले मान्छौँ नर्मल्ली होइन। गीतको कुरा उहाँले पढाउनुहुन्छ भने सकियो, त्यो पछिको कुरा पनि होइन, उहाँ त्योभन्दा अगाडिकै कुरा भइसकेको थियो। अनि भोजराजले ल्याइसकेपछि मैले किन बोल्दिनँ भने बोल्न जरुरी रहेन नि त, किन फोन गर्ने उहाँलाई, ल्याउनु भएको छ अब पढाउनुहुन्छ, अब नानी अलिक ठुलो हुँदै जान्छन् ठिक छ, यो इस्टाब्लिस गर्नका लागि हेल्प गर्नुपर्ने कुराहरू चाहिँ सबै इन्डस्ट्रीले गर्छ। अनि राम्रो सर्जकहरूसँग पनि भनौँला नानीका लागि केही गरौँ, अथवा को कोसँग जोड्नुपर्ने कुराहरू ती पछिका पाटोहरू रहे। र गीत सङ्गीत भोजराज थापा अर्जुन सापकोटा भन्ने शब्द मेरो मुखबाट कतै आएको छ भने र अनि उहाँहरू हिँडिसकेपछि मैले उहाँहरूलाई कल गरेको छु भने त्यसपछि उहाँ तपाईँले क्लियर गर्नुहोस् के के भएको थियो, अनि आज बिहान तपाईँले मलाई एक्कासी किन फोन गर्नुभयो यो कुरा क्लियर गर्नुहोस्।
अब मैले लागे अनुसार होइन सर, होइन
भन्नु भन्नु नडराउनुहोस्, भन्नुहोस्, मनमा लागेको कुरा त फाट्टै भन्नु मिल्छ।
भोजराज सरकै बारेमा भन्छु होइन, यहाँ यत्रो टाढादेखि उतासम्म जानुभयो सर होइन, जानुभयो नानुलाई त्यहाँदेखि यहाँसम्म लिएर
बोलाउनु भएको कि उहाँहरू खोज्दै जानुभयो?
होइन, मैले बोलाएको होइन सर।
बोलाएको होइन?
होइन, मैले करिब एक हप्ता अगाडि चाहिँ फोन गरेको थिएँ सरलाई होइन।
कसलाई गर्नुभएको?
भोजराज सरलाई।
अनि
एक हप्ता अगाडि मात्र गरेको थिएँ होइन, सर चाहिँ धनगढीमा हुनुहुन्थ्यो होइन, म क्लियर कुरा गर्छु सर होइन। धनगढीमा सरले चाहिँ के रिप्लाई दियो भने सुरुमै तपाईँले मलाई इन्टरभ्यू दिनु लगाउनु भएन, सुरुमा पोहोर साल पनि भाइरल भएको थियो नि त, सुरुमै इन्टरभ्यू दिन तपाईँले लगाउनु भएन नरेन्द्रजी, म चाहिँ नानुको लागि आउँदैन भन्नुभयो सरले। कुरा चाहिँ 2 मिनट जति भयो। अब सकिन्छ भने सर होइन हेल्प गर्नुहोस्।
कसले भने त्यस्तो सुरुमा
अनि दाइ यता सुन्नु न, अब खाना बस्न पनि तपाईँलाई भोजराज सरले नै बेहोर्न पर्ने हो। अब यहाँ तपाईँ काठमाडौँ बसिसकेपछि
यो कुरा गर्न दिनुहोस् न, म भनिरहेको छु नि त सर, यो कुरा गर्छु त सुन्नु न। भनिसके पछाडि सरसँग कुरा भयो, म आउँदिनँ भने भोजराज सरले, किनभने सरले के भन्नु भने पहिला चाहिँ तपाईँले डिबी बुढाथोकीलाई बोलाउनु भएको होइन, डिबी बुढाथोकी आउनु भएको उहाँले नै भन्नुहोस्, यो कुरा चाहिँ सरले भने हो।
त्यस्तो साँच्चै भन्नुभयो?
सर यो चाहिँ भनेकै हो, डिबी बुढाथोकी आएको हो भने अहिले चाहिँ डिबी बुढाथोकी कता जानुभयो चाहिँ सरले भनेकै हो। अब चाहिँ त्यति मात्र कुरा भयो, मैले चाहिँ त्यो राखिदिएँ। फेरि एक हप्ता पछाडि सरले नै फोन गर्नुभयो, फेरि भोजराज सरले कुरा गर्नुभयो। अब के भन्नुभयो भने हुन्छ अब नरेन्द्रजी के छ, अब धेरैजनाले मलाई मेन्सन गरिराख्नु भएको छ, मैले त्यता आउनुपर्छ कि भन्नुभयो भोजराज सरले। मैले फेरि सर अब तपाईँ आउनै पर्छ होइन,
फेरि युटर्न भयो मान्छे होइन?
मैले त पहिले भनिहालेँ नि त सरले त, मैले पोहोर साल दिएको भए त म आउँथेँ, नत्र म कसरी आउँ भनेर सरले भनेको सुरुको दिन फोन गर्दाखेरि मैले अर्को दिन सरले नै गर्नुभयो। सरले गरेर त त्यो दिन पनि अलिकता कुरा गर्यो सरले, अब कक्षा 10 क्लाससम्म त पढाउनु पऱ्यो त्यतैसम्म यताउति होइन भन्यो सरले। ठिकै छ सर मैले भने। फेरि अर्को दिन चाहिँ मैले चाहिँ अर्जुन सरलाई मात्र फोन गरेँ हो, सरजी केही सकिन्छ भने आफूलाई एउटा सहकार्य गर्न सकिन्छ मात्र भने हो मैले, त्यति भने। अनि त्यसपछि चाहिँ भोजराज सरले कल गरेर
तर त्यो स्ट्याटस हेर्नु भएको छ तपाईँहरूले, स्ट्याटसमा त तपाईँ दुईजनाको सहकार्यले उहाँले युज गरिएको हो भन्ने कुरा आएको छ नि त। यतिखेर
म चाहिँ उहाँहरू दुईजनालाई भन्छु, उहाँहरू दुईजनाले गर्दा मलाई बिचमा पारे भन्छु कि म चाहिँ मलाई त सिधै त्यो देख्छु नि त, उहाँसँग मेरो कुरै भएको छैन।
त्यस्तो हो। यो दिन आउँछु भनेर
स्ट्याटस त्यो खालको आउँछ।
मल्लजी र नरेन्द्रजीले योजना बनाए।
तपाईँले नानीलाई पठाउनुभन्दा अगाडि तपाईँ आफू कि यो कुरामा ढुक्क हुनु पर्यो नि त। तपाईँ त एकछिनमा के भन्ने एकछिनमा के भन्ने जस्तो देखियो नि त।
हचुवाको भरमा पठाए जस्तो देखियो कि नानीलाई?
हच्चको भरमा बच्चा पठाउने होइन नि त। एउटा अभिभावक भएर त जिम्मा भएपछि पहिले भोजराजजीलाई तपाईँले काठमाडौँमा मलाई मेरो परिवारलाई बस्न खान सबै जिम्मा लिनुपर्छ, अनि मात्र मेरो नानीलाई लिएर जानु भनेर पठाउनु पर्थ्यो नि त।
सर त्यति बेला चाहिँ के भयो भने
बच्चा त होइन,
हामीले हार्दिक श्रद्धाञ्जली पाउने कि सामाजिक सञ्जाल।
तपाईँलाई कसैले चक्लेट खुवाएर फकाएको त होइन, के हो भने भनिदिनुहोस्।
ल उहाँलाई प्रश्नै नगर्नु। यहाँनिर चाहिँ आज भोजराजजीको एउटा स्ट्याटसको कारणले अबुझ तरिकाले उहाँले भन्नुभयो, भोजराजजीसँग हाम्रो कुराहरू के गर्नुभयो हजुरले?
छैन,
गर्नु भएन।
भोजराजजीको अबुझ एउटा स्ट्याटसले गर्दाखेरि हाम्रो घरमा के बितिरहेको छ उहाँले ख्याल गर्नु पर्दैन। एउटा सामाजिक मान्छे भएपछि उहाँ भगवान् होला के, तर सही मान्छे बन्नु परेन। म चाहिँ यही भन्छु के, हजारौँको भगवान् होला।
होइन, यस्तो फेरि तपाईँहरू पनि गलत हुनुहुन्न, उहाँको डिसिजनले गरेर तपाईँहरू पेला नपर्नु भएको, डिसिजन गर्ने मान्छे गलत पर्यो, निर्णय गर्ने मान्छे।
एकैछिन है कमल सर, एकछिन। यहाँ डिसिजनको कुरा आयो है, डिसिजनको कुरा आएर उहाँले त्यो डिसिजन मलाई केही गरिदिनुहोस् भने भए ल डिसिजनको कुरा आयो कि त्यो जुन कुरा
पठाउनेले नपठाइदिनु पर्थ्यो क्या सर, पठाउनेले नपठाइदिनु पर्थ्यो।
छोरी तपाईँको जिम्मा भयो, लगेर अगाडि बढाउनुहोस्, पढाउनुहोस् भन्नुभयो।
अनि त्यही भएर
त्यसै फर्केर आएर चाहिँ कहाँ हुन्छ?
उहाँको निर्णयले गर्दा तपाईँको पेला नपरेर तपाईँको विवाद भएको विषय केही छैन यहाँ। उहाँ गलत हो, उहाँ गलत हो। निर्णय गर्नेले सही निर्णय गर्नु पर्यो नि त।
यहाँ सुन्नु न, एउटा कुरो यो क्लियर गरिहालौँ। म चाहिँ के भन्छु भने नानी आउँदै गर्दा, पढ्दै गर्दा, गीत गाउँदै गर्दा होइन, कुनै पनि कुरामा मेरो संलग्नता छ भने यति देखाइदिनुहोस् होइन, तपाईँ देखाउनुहुन्छ या भोजराजी देखाउनुहुन्छ मेरो संलग्नताको कुरा।
आज आएर यसरी तपाईँ बोलिदिँदाखेरि थियो कि भन्ने शङ्का चाहिँ
त्यही त, यो संलग्नताको कुरो। मैले जस्तो डिबी सर पहिले जानुभयो, डिबी सरले ल्याउँदै गर्दाखेरि स्कुलले चाहिँ भन्यो हामी पढाइदिन्छौँ नि त भन्ने कुरा के पाउँदैन? पायो होइन। अनि सर फोन गरिदिनुहोस् न भनेपछि मैले फोन गरिदिएँ, पाउँदैन, पायो होला होइन। त्यसपछि अहिले अस्ति अर्जुनजीहरू र भोजराजीहरू जाँदैछन् भन्ने मलाई केही थाहा थिएन, स्कुलबाट सरले फोन गर्नुभयो दिउँसो, अनि अफिसमा बोलाउनु भयो र सर त्यो नानी फेरि के अरे राम्रो चर्चामा आइरहेको थिइन्, यसै पनि उनी बैतडीको मान्छे काठमाडौँ ल्याएर हामी पढाइदिउँ न त, एकचोटि हामी गरिदिउँ न त, हामी यो आँट गरौँ न त भनेपछि मैले पछि 2 दिनपछि उहाँहरू जाने चहल पहल चाहिँ पछि भएको थियो, उहाँसँग कुरा भइसक्यो मेरो, भएर मैले ल्याउनुपर्छ भने होइन, उहाँले पनि ल तपाईँ पढाउनुहोस् हुन्छ सर भन्नुभएको छैन है, यहाँ कुरा क्लियर छ। अनि मेरो पनि जिम्मा लिनु कसैले लिन्छ भने म इन्डिया गएर किन पढाउने, त्यो काठमाडौँमै बस्ने वातावरण भयो भने छोरीलाई एक्लै राख्न सक्दैन, 2 दिन अगाडि भनेको थिएँ। अनि सरले यही कुरा सुन्नुभयो र त्यसमा हामी यो आँट गरौँ न त भन्ने कुरा चाहिँ सरले गर्नुभएको थियो। बाँकी कुरा चाहिँ के अरे महर्षि स्कुलमै पढाउनुपर्छ, महर्षि स्कुलमा भए अन्त हुन्न भन्ने कुरा कसैले ल्याउँछ भने म घाँटी काट्न तयार छु, जिन्दगीभरि जे सजाय भोग्न नि तयार छु। कल्पनाको बारेमा मैले कुनै कुरा भोजराजीसँग के अरे नगर अथवा भोजराजीले भने स्कुल नगर, यी कुराहरू सायद हाम्रो के अरे एउटा बसेको मुटुभित्र बसेको भगवान्ले पनि त्यो भन्न दिँदैन हाम्रो चाहिँ है, किनभने कसैको भविष्य हेर्छौँ। अहिले पनि नानी यहाँनिर हुँदै गर्दाखेरि नानीको बाल के अरे मस्तिष्कमा असर पर्छ भनेर मैले टाढा बसाएको छु होइन। हामीलाई यी कुराहरू कुनै पनि जरुरी छैनन्, कसैको भविष्य सुदृढ हुन्छ भने त्यसले काम गरिदिनुपर्छ र त्यसले स्याबासी पाउनुपर्छ।
अब अन्तिममा हामीले के बुझ्नु पर्यो भन्दाखेरि
उहाँले अहिले भर्खर पनि भनिरहनु भएको छ भोजराजजीले सबै जिम्मा लियो भने म भोजराजलाई नै मेरो छोरी सुम्पिन्छु भन्नुहुन्छ एकछिनमा, एकछिनमा फेरि यता आएर मलाई यो गरिदिनु पर्यो भन्छ, उहाँ त दोधारे हुनुभयो
सामाजिक सञ्जालमा नाम ख्याति सबै कमाएको भोजराजजीले पनि हचुवाको दरमा नबुझेर चाहिँ कसैले अतिरञ्जित गरेर लेखेको
उहाँले एकचोटि सोधे भए हुन्थ्यो नि त मलाई होइन, तपाईँले केही कुरा गर्नुभएको थियो कि
स्ट्याटसले चाहिँ हाम्रो घरमा परेको हाम्रो
स्ट्याटसमा नाम लज्जित गरिएको छैन, त्यो कुरामा
होइन। यो कुरा मिडियाले बङ्गाइदिने कुरा हो कि तपाईँलाई सजिलो बनाइदिएको, उहाँलाई नि भोलि केही केस परिहाल्यो भने मैले नाम लेखाइदिनँ भन्न सजिलो हुन्छ, तर कमेन्टको रिप्लाई दिइदिनुहोस् न, सक्यो।
कमेन्टको रिप्लाई दिइदिनु, सुप्रिमलाई
ल स्ट्याटसमा तपाईँले लेख्नु भएको छैन भोजराजीले, तर मलाई आएका कमेन्टहरू उहाँलाई भने होइन भनिदिनुहोस् त, सक्यो होइन, केही रहेर मेरो।
ठिक छ, त्यसमा बुवाको मनको दोधारताको कारणले गर्दा तपाईँहरूलाई नि कन्फ्युजन भयो, भोजराजी कन्फ्युजन भयो, अनि
म यति मात्रै भन्छु, तपाईँले क्लियर गर्नुहोस् म कहाँबाट फसेँ। तपाईँले कि त भोजराजीलाई चाहिँ भने हुनु पर्यो होइन, सुप्रिमको बाबाले के अरे म पढाइदिन्छु त्योसँग नजा भने हुन् भन्नु पर्यो, सक्नुहुन्छ?
नजा हुन्छ भन्नुभएको छैन, सुप्रिमको बाबाले छोरी पढाइदिन्छु भन्नुभएको
तपाईँले निर्णय जे गर्नुभयो त्यो निर्णयमा एकी नै हुन सक्नु भएको छैन उहाँ।
अगाडि भन्नुभयो तपाईँले।
होइन सर, उहाँ त जे निर्णय गर्नुभयो त्यो निर्णयमा एकी नै हुनुहुन्न, उहाँ कुरा फेरिरहनु भएको छ।
र फेरि तपाईँले उहाँलाई यसरी भनिराख्दाखेरि चाहिँ तपाईँले भोजराज थापालाई गलत भन्नुभयो भने उहाँलाई गलत भनेर भोजराज थापालाई
उहाँको निर्णयले गलत भएको क्या तपाईँहरू बाध्य
त्यही त होइन, त्यो भन्नुको मतलब लेखिहाल्न हुन्थ्यो र गलत को भयो?
उहाँको अगाडि पनि त उहाँ नै गलत हुनुभयो।
निर्णयले गलत भयो क्या तपाईँहरू, उहाँको निर्णयले उहाँले जे गरे त्यो ठोक्का गरिदियो नि त। भोलि फेरि एउटाले तपाईँको एक पाँच तला घर दिन सपना देखाउला, फेरि छोरी लिन जानुहुन्छ उहाँ।
त्यो कुरा चाहिँ हामी कसैको पनि यो जिम्मेवारी छैन है कसको जवाब दिने।
देखिएन अहिले।
तपाईँ नमिलेको खण्डमा यदि तपाईँ अब आफै पढाएर तपाईँ आफै गर्छु भन्ने चाहिँ तपाईँको हो कि होइन?
त्यो छैन उहाँको।
तपाईँलाई कसै न कसैको त सहायता चाहियो होला नि। अब
ल, बुवाको कन्फ्युजनको डिसिजनले गर्दा यो भएको कुरा आयो। बुवाले चाहिँ आफूलाई जागिर दिने र छोरीसँगै बस्ने, काठमाडौँमा व्यस्त भए सहकार्य गरेर अगाडि बढ्ने, भोजराजसँग भए जोसँग भए सहकार्य गरेर अगाडि बढ्ने भन्नुभएको छ। यतिमा
हुन्छ ल, धन्यवाद है।
एकैछिन रोक्नु है, अर्को के भएको भने एकैछिन है, यो कल्पनाको मात्रै कुरा भएको छैन। पूजा देवकोटालाई नि बानेश्वरको स्कुलबाट सर यहाँ ल्याउनु न, हामी जनकजीसँग मेरो लिङ्क छ नि त राम्रो, काम गर्दै गर्दा पूजालाई यहाँ ल्याउनु न, हाम्रो के अरे भन्नाले हाम्रो त्यहाँको चेयरम्यान के अरे दवाडी प्रकाश चन्द्र दवाडी सरले नै भन्नुभएको छ मलाई होइन, तर ल्याइएन नि त, पढिरहेको छिन् नानी होइन, कुरा गरियो नि त, नानी के गर्छौ त यहाँ पढ्छौ त, यो कुरा गरियो। आयुषा राई के अरे आयुषा गौतम बिचरा काँडागाडीमा राम्रो स्कुलमा पढ्छिन् होइन, यो कुरा पनि सरले गर्नुभयो। नानीहरू यहाँ पढाउँदा के हुन्छ सर एकचोटि कुरा गर्नु भने आयुषासँग पनि कुरा गरेँ, आयुषाको बुवालाई सोध्नुहोस् होइन। अनि कतिपय ठाउँमा त हिम्मत पनि हुँदैन नि त, राम्रो स्कुल पढेँ मैले किन भनिदिने भन्ने हुन्छ। सरले भनेपछिका कुराहरू होइन, म त्यही स्कुलमा मेरो छोरा पढ्ने भएको हुनाले र तिनै नानीहरूसँग के अरे मेरो छोरा गीत गाइराख्ने भेट भइराख्ने भएको हुनाले मैले चाहिँ उहाँहरूलाई सरले भने रिक्वेस्ट उहाँलाई गरिदिएँ। अनि ल यो पूजासँगको पनि एक खालको गलतै भयो मेरो होइन, आयुषासँग पनि गलतै भयो। रबिना बसेललाई पनि सरले त्यही भन्नुभयो, पोहोर अस्तिको वार्षिकोत्सवमा कार्यक्रममै बोलाउँदै गर्दा नानीलाई यहाँ पढ्ने कुरा गरौँ न, प्रतिभावान बालबालिकाहरूलाई चाहिँ हामी स्कुलमा भरौँ न त।